रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो शिक्षा सम्वाद। शिक्षा सम्वाद कार्यक्रम हरेक बिहिबार बिहान 7:30 देखि 8 बजेसम्म सुन्दै आइरहनु भएको छ। शिक्षा सम्वादमा आज पनि हामी संवाद नै गर्नेछौँ, छलफल नै गर्नेछौँ। विशेष गरी सामुदायिक विद्यालयको समग्र वातावरण र प्रधानाध्यापकको नेतृत्वको विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ। संवादको लागि आज हामीसँग कार्यक्रम अवधिभर रहनुहुनेछ काठमाडौं विश्वविद्यालय स्कुल अफ एजुकेसनका भिजिटिङ फ्याकल्टी डाक्टर बाशु सुवेदीज्यू। हजुर, स्वागत तथा अभिवादन। म हुँ कमला र प्रविधिमा संयोजन गरिरहनु भएको छ दीपकजीले। कार्यक्रममा स्वागत गर्न चाहन्छु डाक्टर बाशु सुवेदीज्यू।
धन्यवाद।
हजुर सर, आरामै हुनुहुन्छ?
एकदमै।
काठमाडौं विश्वविद्यालयबाट अध्ययन पुरा गर्नुभएको रहेछ सरले, होइन?
हो, हजुर।
त्यहाँ अध्ययन सकिसकेपछि आफूमा कस्तो किसिमको परिवर्तन पाउनुभयो सर? त्यहाँबाट कुराकानी सुरुवात गरौँ। अलिकति पछाडि धकेले सरलाई मैले।
राम्रो प्रसङ्ग। एकदम ठिक छ, राम्रो प्रसङ्ग उठाउनु भयो। आफ्नो अध्ययन पुरा गरिसके पछाडि अध्ययनपछि के पाउनुभयो भन्ने प्रसङ्ग हो यहाँको।
हजुर।
र विशेष गरी एउटा सिकारुले निरन्तर सिक्न पाउने अवसर पायो भने त्यसलाई खुसी मान्नुपर्छ। र मैले धेरै ठुलो कुरो पाएको भनेको मैले गुड लर्नर बन्न पाएँ र असल सिकारु बन्न पाएँ। र अर्को कुरा निरन्तर सिकारु भन्छन्, कन्टिन्युस लर्नर। अब निरन्तर रूपमा म केही गरिरहेको छु, केही सिकिरहेको छु, केही पढिरहेको छु, केही खोजिरहेको छु भन्ने जुन खालको एउटा अभ्यास गर्ने वातावरण चाहिँ मलाई मेरो शिक्षा पुरा भएपछि प्राप्त भएको छ। हजुर।
अब यो स्कुल अफ एजुकेसनले चाहिँ सरलाई कसरी आकर्षित गर्न सक्यो त सर? अब अरूहरू पनि त थिए नि, नभएको होइन, होइन?
एकदमै एकदमै।
तर त्यहाँ नै किन भन्ने प्रश्न।
पहिलो कुरा त म सुरुदेखि नै एजुकेसनको विद्यार्थी हुँ। मैले मास्टर डिग्री इन एजुकेसन त्रिभुवन विश्वविद्यालयबाट सकिसके पछाडि म हेटौडामा कार्यरत थिएँ र संयोगवश मेरा पुराना साथीहरू जसले काठमाडौं विश्वविद्यालय स्कुल अफ एजुकेसनबाट एमफिल गर्नुभएको थियो र उहाँहरूसँग कुरा भइराख्दाखेरि काठमाडौं विश्वविद्यालयको स्कुल अफ एजुकेसनमा एउटा गरेर सिक्न पाउने वातावरण छ है भन्नुभयो उहाँहरूले। मलाई विशेष मोटिभेट गर्न सकेको त्यो वाक्यांश थियो, गरेर सिक्न पाउने वातावरण, लर्निङ बाई डुइङ। त्यो चिजले मलाई आकर्षण गर्यो किनकि म केही गरेर सिक्न चाहन्थेँ। अहिले पछिल्लो चरणमा हामी के भन्दैछौँ भन्दा वास्तवमा ज्ञान भन्ने कुरा सुरुमै ज्ञान हासिल गर्ने होइन, पहिला सिक्नको लागि पोजिटिभ एटिच्युड हामीसँग भयो भने र केही कुरा सिक्न खोजियो भने ज्ञान त्यसपछि प्राप्त गर्ने कुरा हुन्छ। त्यसैले त्यो लर्निङ बाई डुइङको अवसर त्यहाँ प्राप्त हुन्छ भन्ने आशयस्वरूप म त्यहाँ जाने प्रयत्न गरेँ। अर्को प्रसङ्ग चाहिँ धेरै मैले वाट भन्ने पढेँ, के हो भन्ने कुरा धेरै पढेँ, तर वाइ र हाउको कुराको आन्सर धेरै प्राप्त गर्न सकिनँ। त्यो प्राप्त गर्नको लागि त्यो एउटा महत्त्वपूर्ण थलो हुन सक्छ भन्ने को जुन साथीहरूको जुन एउटा आशय थियो त्यो आधारमा मैले काठमाडौं विश्वविध्यालय स्कुल अफ एजुकेसन 2009मा एमफिल गर्नको लागि रोजेको हुँ र त्यसपछि लगत्तै पिएचडी पनि मैले त्यही विश्वविद्यालयबाट सम्पन्न गरेँ।
हजुर हजुर। ए हजुर सर, अब सरले पिएचडी पनि त्यही विश्वविद्यालयबाट सम्पन्न गरे, भर्खर पनि जोडिसक्नु भएको छ।
एकदमै।
अब त्यसमा सोच चाहिँ क्लाइमेटसँग जोडिएको रहेछ सर, होइन?
क्लाइमेट भन्नाले मेरो यसो छ, हजुर।
अब यो यही यसको बारेमा पनि हजुरले प्रश्न पारिदिनु होला सर, होइन? यो विशेष गरी चाहिँ विद्यालयमा लक्षित गरेर क्लाइमेट भनेर भनिरहँदाखेरि चाहिँ अब के पक्षलाई चाहिँ आधार मानेर शोध गर्नुभयो र किन नै यो रोज्नुभयो?
एकदमै। फेरि धेरै एकदमै राम्रो प्रश्न हो यो। धेरैले क्लाइमेट भन्ने बित्तिकै फेरि भौगोलिक जलवायुको प्रसङ्ग उठ्न सक्छ।
एकदमै एकदमै।
पक्कै पनि एउटा कुरा, एउटा जलवायु भन्ने जुन शब्द प्रयोग गरिराखेको छौँ हामीले, जलमण्डल, भूमण्डल, जीवमण्डल, बरफमण्डल, यी मण्डलहरूको अन्तर्क्रियात्मक नतिजालाई हामीले जलवायु भनिराखेको छौँ भूगोलतर्फ। तर मैले यहाँ प्रयोग गरेको स्कुल क्लाइमेट हो। स्कुल क्लाइमेट भन्ने बित्तिकै एउटा विद्यालयको चाहिँ जलवायु कस्तो हुनुपर्ने त भन्ने प्रसङ्ग हो त्यो। जसरी मैले अघि विभिन्न पक्ष मिलेर त्यो भौगोलिक जलवायु बन्छ भने त्यो स्कुल क्लाइमेटका पनि धेरै पक्षहरू छन्। जस्तै यहाँलाई म उदाहरणको रूपमा केही भनौँ, विद्यालय सुरक्षित हुनुपर्छ पहिलो कुरा। अत्यन्तै सुरक्षित वातावरण त्यो क्लाइमेटको एउटा कम्पोनेन्ट हुन्छ। त्यस्तै गरेर शिक्षण सिकाइ महत्त्वपूर्ण अर्को कम्पोनेन्ट हुन्छ क्लाइमेटको। त्यहाँ धेरै व्यक्तिहरू हुनुहुन्छ, विशेष गरी बालबालिकाहरू हुनुहुन्छ। त्यो अन्तर्वैयक्तिक सम्बन्ध कस्तो हुनुपर्ने हो विद्यालयमा, त्यो क्लाइमेटको अर्को पक्ष हुन्छ। र त्यति मात्रै पुग्दैन, एउटा सहभागितात्मक र स्रोतपूर्ण विद्यालय वातावरण चाहिन्छ। सबैलाई सहभागी गराएर जान सक्नुपर्छ, सिकाउनको लागि सिकाइको वातावरण प्राप्त हुनुपर्छ विद्यालयमा। र अर्को कुरा असल नेतृत्व त्यो भित्र हुनुपर्छ र जो त्यो भित्र काम गर्नुहुन्छ विशेष गरी शिक्षक कर्मचारीहरू, उहाँहरूको पेसा सम्बन्धको विकास पनि गरिनुपर्छ। यसरी यो पाँचवटा कुराहरूलाई सङ्ग्रह गरेर मैले स्कुल क्लाइमेट भन्ने एउटा कन्स्ट्रक्ट प्रयोग गरेको छु र त्यो अर्थमा यो विद्यालयको वातावरण भन्न सकिन्छ, तर त्यो क्लाइमेट र वातावरणमा अलिकति फरक पक्ष छ। अघि यो प्रसङ्गवश यो कुरा मैले उठाउन जरुरी छ यहाँलाई। हामी के भन्छौँ भन्दा कल्चर भन्ने एउटा शब्द प्रयोग गर्छौँ।
हजुर हजुर।
कल्चर भन्ने बित्तिकै हामी विभिन्न आफ्नो काम गर्छौँ, आफ्नो ठाउँमा विभिन्न ढङ्गले काम गर्छौँ, त्यो डे टु डे लाइफमा जे गर्छौँ त्यो नै कल्चर हो।
एकदमै एकदमै लामो समयदेखिको अभ्यास नै कल्चर हो।
विद्यालयले पनि आफ्नो विद्यालय जीवनमा एकदमै एकदमै त्यो अभ्यास विद्यालयले पनि त्यो गरिराखेको छ नि त, तर त्यो विद्यालयले गरिराखेका विविध क्रियाकलापहरूमा त्यहाँका सरोकारवालाहरूले कस्तो महसुस गर्नु भएको छ त? जस्तै हामी भौगोलिक जलवायु भन्ने बित्तिकै मलाई हेटौडाको मान्छे भयो र काठमाडौँको सोद्धाखेरि तपाईँको हेटौडाको र काठमाडौँको जलवायुमा के फरक छ भनेर सोध्नुहुन्छ प्रश्न। मैले त्यो महसुस गरेको आधारमा बताउने हो नि त। त्यसैले फलानु विद्यालयको अर्को विद्यालयको त्यो क्लाइमेट कस्तो छ भन्ने कुरा अघि मैले उल्लेख गरेका पक्षहरूको आधारमा एउटा सरोकारवालाले व्यक्त गर्छ र त्यो पक्षलाई मैले स्कुल क्लाइमेट भनेर जोडेको छु मेरो अनुसन्धानमा। हजुर,
हजुर हजुर सर, अब फेरि कल्चरसँग पनि मेल खायो होइन? सरले भन्नुभयो क्लाइमेटसँग, तर कल्चर मात्र होइन नि त त्यो, होइन? किनभने त्यसमा व्यक्तिका स्वभाव, शिक्षा प्रणाली सबै कुराहरू समेटियो, जोडिएको हुनाले क्लाइमेट भन्नुभयो होइन सर?
एकदमै एकदमै जोडिन्छ जोडिन्छ। क्लाइमेट महसुस गर्ने पक्ष भन्यो त्यो अब। हजुर,
अब सरको चाहिँ अब शोधमा ल्याउनु भएको अब सांस्कृतिक र वातावरण पक्षलाई भनौँ अथवा क्लाइमेट र कल्चर भनेको चाहिँ के हो भनेर अब यसलाई चाहिँ कसरी प्रश्न पार्ने त सर?
मैले यहाँलाई अझै मेरो शोधको एउटा पूर्ण यो टपिक के हो भन्ने कुरा राख्न खोजेँ।
अब
मैले सामुदायिक विद्यालयको स्कुलको त्यो क्लाइमेट र त्यहाँ जुन लिड गर्नुहुन्छ, नेतृत्व गर्नुहुन्छ प्रधानाध्यापक, उहाँको नेतृत्वका गुणहरू बीचमा के सम्बन्ध छ भनेर सम्बन्ध हेर्न खोजेको।
एकदमै
मैले मात्रात्मक अनुसन्धान गरेको छु, त्यो सम्बन्ध त्यो भित्र मैले खोज्न खोजेको छु र त्यो भित्र यहाँले प्रश्न गर्नु भने क्लाइमेट र कल्चरको प्रसङ्ग। कल्चर त स्कुलले दैनिक रूपमा गर्ने क्रियाकलाप भइहाल्यो, त्यो दैनिक रूपमा गर्ने क्रियाकलापहरूलाई त्यहाँका सरोकारवालाहरूले कसरी महसुस गर्नु भएको छ त?
भयो, एकदमै एकदमै एक्ज्याक्टली,
जस्तै अहिले यहाँले सुनिराख्नु भएको छ बाहिर समुदायमा सामुदायिक विद्यालयमा बालबालिका खोइ किन पढाउने भन्ने जस्ता प्रसङ्गहरू छ नि त।
एकदमै एकदमै
यो प्रसङ्ग चाहिँ स्कुलको त्यो कल्चरको कारणबाट उठेको क्लाइमेटको प्रसङ्ग हो अब, किनकि उहाँलाई त्यो न्यानोपनको महसुस नभइराखेको हो कि अब कस्तो खालको महसुस गर्नुपर्ने हो त्यो महसुस नभइराखेको हो कि।
एकदमै।
यस अर्थमा चाहिँ कल्चरलाई महसुस गर्ने तरिका जुन स्टेक होल्डरले, सरोकारवालाले गर्नुहुन्छ त्यस पक्षलाई यहाँ स्कुल क्लाइमेट भन्न खोजिएको हो।
हजुर सर, सरले चाहिँ अब यही विषय नै किन रुचि राख्नुभयो सर, के देख्नुभयो यसमा?
निकै राम्रो प्रश्न हो यो। मैले मेरो जीवनको निकै प्रारम्भमा नै शिक्षण पेसा सुरु गरेको हुँ र आजसम्म पनि म यही पेसामा छु र मेरो अत्यन्त लामो समय, लगभग 2 दशक समय मैले सामुदायिक विद्यालयको शिक्षक भएर बिताएको छु। यसरी बिताइरहँदाखेरि अत्यन्त दुःखपूर्ण ढङ्गले अत्यन्त इमान्दार भएर काम गरिरहँदाखेरि पनि समुदायले सामुदायिक विद्यालयलाई हेर्ने दृष्टिकोण भने अझ पनि सकारात्मक रूपमा छैन। यसको अर्थ पक्कै पनि त्यहाँ केही त्रुटिहरू भएर नै समुदायको दृष्टिकोण फरक परेको हुन सक्छ र त्यसैले मलाई चाहिँ के लाग्यो भन्दा किन सामुदायिक विद्यालयप्रतिको समाजको दृष्टिकोण प्रष्ट हुन सकेन त, किन सधैँभरि अलिक फरक दृष्टिकोणले हेर्नुभएछ समाजले, यो कुराको अलिकति बढी खोतल्ने मलाई जागरुकता जाग्यो र विशेष गरेर एउटा स्कुल क्लाइमेटभित्रका ती कम्पोनेन्टहरूलाई पुरा गर्नको लागि एउटा विद्यालयको राम्रो जसमा विविध प्रकृतिका गुणहरू हुनुपर्छ, त्यो गुणहरू सहितको हुन सक्नुभयो भने चाहिँ त्यो क्लाइमेट सुध्रन्छ है भन्ने मेरो दावा हो। र त्यो दावालाई मैले मात्रै भनेर त भएन अब, त्यसैले म अनुसन्धानको मार्फतबाट यो दावा के रहेछ, मैले गरेको दावा सही हो वा गलत हो त्यो पुष्टि गर्न चाहन्छु।
भएन एकदमै। बरु अध्ययनै गर्छु।
यो पुष्टिको लागि चाहिँ मैले यो विषयमा नै अध्ययन गर्छु भनेर अध्ययन रोजेको हो।
एकदमै इन्ट्रेस्टिङ सर। जस्तो सरको विद्यावारिधिको समग्रमा के कारणले रुचि जाग्यो र किन गर्नु पर्यो भन्दा सरले अलिकति पनि प्रश्न पार्नु भएको छ। समग्र विद्यालयको वातावरण र हेड सरको नेतृत्व होइन, त्यसमा चाहिँ अध्ययन गरिरहँदाखेरि वातावरण र हेड सरको लिडरसिपबारे चाहिँ कस्तो अवस्था देख्नुभयो सर?
हो, एकदमै एकदमै
अब तपाईँले त्यो अध्ययन गर्दा अलिकति त्यसबारेमा पनि बताइदिनुहोस् न सर।
एकदमै राम्रो प्रश्न हो यो। मैले अघि नै यहाँलाई प्रश्न खोजेँ, विद्यालयको वातावरण वा स्कुल क्लाइमेटभित्र मैले 5वटा पक्षहरू हेर्न खोजेको छु।
एकदमै।
म यहाँलाई फेरि औँला भाँचेरै भने पहिलो कुरा मैले विद्यालयको सुरक्षाको अवस्था, जहाँ भौतिक पक्षको सुरक्षाका कुराहरू हुन्छ, सामाजिक पक्षको सुरक्षाको प्रसङ्ग हुन्छ, मनोवैज्ञानिक सुरक्षाको प्रसङ्ग हुन्छ बालबालिकाको, त्यो पक्ष।
हजुर हजुर।
दोस्रो कुरो विद्यालयको शिक्षण सिकाइ क्रियाकलाप। यो शिक्षण सिकाइ क्रियाकलाप भन्ने बित्तिकै त्यहाँ दुईटा कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। एउटा, हामीले सिकाइमा सहयोग गर्नुपर्छ बालबालिकालाई, महत्त्वपूर्ण काम भनेको त्यति नै हो। जति हामी अहिले विभिन्न खालका शिक्षण विधिहरू प्रयोग गर्ने भन्छौँ नि, त्यसको अर्थ भनेको सिकाइमा सहयोग गर्ने हो एउटा कुरा।
हजुर।
र दोस्रो कुरा चाहिँ सामाजिक र संवेगात्मक सिकाइ भन्छौँ। हामीले कक्षा पास गर्न सिकाएको होइन, हामीले जीवन पास गर्न सिकाउनुपर्छ हामीले। त्यसले सामाजिक सिकाइको पक्ष, चाहे जुनसुकै विषय किन नपढाउँ, त्यो विषयलाई समाजसँग जोडेर, समाजको आवश्यकतासँग जोडेर, विश्वको जुन अहिलेको तत्कालीन आवश्यकतासँग जोडेर शिक्षण गर्न सक्नुपर्छ भन्ने एउटा पक्ष हो। त्यसरी शिक्षण गरिएको छ भने असल क्लाइमेट भयो नि त त्यो। र अर्को पक्ष चाहिँ मैले अघि संवेगात्मक पक्ष पनि कुरा जोडेँ त्यो भित्र। संवेगात्मक भन्नाले एउटा व्यक्तिले, एउटा बालबालिकाले आफू पनि त व्यक्तिगत रूपमा ठिक ढङ्गले हुर्कनु पर्यो नि त। मेरो दायित्व के हुने समाजमा, मेरो यो देशको लागि मेरो दायित्व के हुने, एउटा सामाजिक साथसाथै उसको संवेगात्मक पक्ष, व्यक्तिगत पक्षमा पनि धेरै जानकारी राख्नुपर्छ भन्ने पक्षलाई समेट्नको लागि मैले दोस्रो पक्ष शिक्षण सिकाइ भनेर त्यो क्लाइमेटभित्र हालेँ।
हजुर।
र तेस्रो पक्ष अघि पनि प्रसङ्ग उठाएको थिएँ मैले, यो अन्तर्वैयक्तिक सम्बन्ध। त्यहाँ त धेरै खालका बालबालिकाहरूदेखि एउटा विद्यालय यस्तो एउटा अर्गनाइजेसन हो जहाँ एडल्ट पनि छन्, प्रौढहरू पनि छन् र बालबालिका पनि छन्।
हजुर।
अरू संस्था हेर्नुभयो भने यहाँले त्यस्तो देखिँदैन। जस्तै यहाँले आफ्नो रेडियो कान्तिपुर हेरिराख्नु भयो भने यहाँ बालबालिकाहरूको भूमिका अलिकति कमै हुन्छ, एडल्टहरू बढी देख्नुहुन्छ नि त।
एकदमै।
तर स्कुल भनेपछि चाहिँ बालबालिका र एडल्टको संयोजन हुन्छ। त्यस्तो ठाउँमा कस्तो सम्बन्ध हुनुपर्ने, यो सम्बन्धको स्तर पनि त फरक हुनु पर्यो नि त, मिश्रण हुन्छ, फरक खालको हुन्छ, एकदमै फरक छ त्यो।
मिश्रण हुन्छ त्यहाँ, पुस्ता पुस्ताको रूपान्तरण हुन्छ हैन?
हो, त्यो खालको सम्बन्ध कस्तो हुनुपर्ने। फेरि सँगै प्रौढहरूको बिचमा पनि शिक्षक र शिक्षकको बिचको सम्बन्ध हुनसक्छ, शिक्षक र प्रशासनको बिचको हुनसक्छ, शिक्षक र अभिभावकको बिचमा हुनसक्छ, अन्य विभिन्न तहको बिचको सम्बन्ध चाहिँ के हुनुपर्ने त, ताकि त्यो सम्बन्ध पनि त न्यानो भयो भने क्लाइमेट राम्रो हुने होला नि त। त्यो पक्ष अर्को पक्ष रह्यो।
एकदमै हजुर।
र अर्को मैले चौथो उठाउन खोजेको चाहिँ सहभागितात्मक र स्रोतपूर्ण भन्ने कुरा गर्दै थिएँ म। सहभागितात्मक भन्ने बित्तिकै सबै पक्षलाई समेट्नु पर्यो नि त। बालबालिकाले आफ्नो कक्षामा आफ्नो लागि नियम कानुन बनाउनु पर्यो, अर्काले बनाएर लादेर भएन, त्यो सहभागितात्मक भयो। शिक्षकले पनि त्यो विभिन्न कुराहरू निर्णय गरिरहँदाखेरि निर्णय प्रक्रियामा सहभागी हुन पाउनु पर्यो, अभिभावक पनि सहभागी हुन पाउनु पर्यो। अर्थात् विद्यालयसँग सम्बद्ध विभिन्न व्यक्तिहरूको अन्तर्क्रियात्मक वातावरणबाट मात्रै हामीले विद्यालयमा के गर्ने हो भन्ने कुराको निर्णय गर्न सक्यौँ भने अनि अनरसिप भन्छौँ नि त, अपनत्व त्यो प्राप्त हुन सक्छ। त्यसैले चाहिँ हामीले एउटा अघि भर्खरै मैले कुरा उठाएँ, एउटा सहभागितात्मक वातावरण त्यो चाहियो र स्रोतपूर्ण पनि हुनु पर्यो। फेरि कुराले मात्रै त हुँदैन, सिकाइको लागि हरेक किसिमको इन्फ्रास्ट्रक्चर विद्यालयमा आवश्यकता पर्ने हुन्छ। सिकाइको वातावरण, अहिले त आइसिटीको प्रसङ्ग उठिराखेको छ, त्यो खालको वातावरण पनि चाहियो, सिकाउने भन्दैमा पनि पुगेन। र त्यो पक्ष र अन्तिममा पाँचौँ पक्षको रूपमा मैले नेतृत्वको कुरा उठाएँ। यदि कुनै प्रजुले विद्यालयको लिड गर्नुभयो भने मेरो अनुसन्धानले के भनेको छ भन्दा 60% समस्या चाहिँ तपाईँ एक्लैको कारणले समाधान हुन्छ, बाँकी 40लाई अरू कुरा गर्नुपर्छ।
सल्भ हुन्छ। सर, अब जस्तो यहाँले भन्नु नि पाँचवटा कुराहरूलाई चाहिँ मिश्रित गरेर यो स्कुलको वातावरण र नेतृत्वको कुरामा सोध अगाडि बढिरहँदाखेरि चाहिँ अब स्कुलको अवस्था चाहिँ समग्रमा यहाँहरूले जतिवटा स्कुललाई अध्ययन गर्नुभयो नि त्यो हेर्दाखेरि चाहिँ कस्तो छ भनेर भन्न मन पराउनुहुन्छ सर? एकछिनमा म कुराकानी गर्नेछु, अहिले पनि बेला भएको छ छोटो कमर्सियल ब्रेकको। कमर्सियल ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो शिक्षा सम्वाद। शिक्षा सम्वाद कार्यक्रम हरेक बिहिबार बिहान 7:30 देखि 8 बजेसम्म सुन्दै आइरहनु भएको छ। शिक्षा सम्वादमा आज पनि हामी संवाद गरिरहेका छौँ, छलफल गरिरहेका छौँ। विशेष गरी सामुदायिक विद्यालयको समग्र वातावरण र प्रधानाध्यापकको नेतृत्वका विषयमा केन्द्रित रहेर संवाद गरिरहेका हौँ। डाक्टर बाशु सुवेदीज्यू आज हामीसँग कार्यक्रम अवधि रहनुहुनेछ। उहाँ काठमाडौं विश्वविद्यालय स्कुल अफ एजुकेशन भिजिटिङ फ्याकल्टी हुनुहुन्छ। पुनः म स्वागत गर्न चाहन्छु सर।
हजुर।
हजुर सर, अघि यहाँले 5वटा तत्त्वहरू मिलेर चाहिँ यो क्लाइमेटको कुरा गर्नुभएको थियो सर, होइन?
ओहो,
वातावरण, त्यही पनि विद्यालयको वातावरणमा सुरक्षाको कुरा थियो, शिक्षण सिकाइको कुरा थियो, अन्तर्वैयक्तिक सम्बन्धको कुरा थियो, सहभागिताको कुरा थियो र नेतृत्वको कुरा थियो, होइन?
नेतृत्वको कुरा थियो। हजुर।
यसलाई चाहिँ समग्रमा नेतृत्व र स्कुलको वातावरणलाई जोडेर राखिएर त्यही किसिमले शोध अगाडि बढे र म अगाडि लगे भनेर भनिरहँदा नि सर, अब हजुरले अध्ययन जति ठाउँमा गर्नुभयो नि त्यहाँबाट के पाउनुभयो सर? कस्तो रहेछ त हाम्रो स्कुलको समग्र वातावरण र नेतृत्व चाहिँ?
म यहाँलाई अलिकति यो प्रश्नको उत्तर दिनुभन्दा अगाडि एउटा कुरा के जोडेँ भन्दा, अघि जसरी 5वटा क्लाइमेटको कुरा उठाएँ नि मैले, 6वटा गुणहरूको मैले अन्तिममा फेला पारेँ भने नि त्यो कुरालाई छोटोमा प्रस्ट्याउँछु।
हजुर हजुर, नेतृत्वमा भन्नुभयो। हजुर।
एउटा प्रमा 6वटा विशेष गुणहरू, जस्तै पहिलो गुण, पहिलो नम्बरमै चाहिने दक्षता। एउटा प्रले आफै नै दक्ष नभइकन त्यो क्लाइमेटलाई सुधार गर्नको लागि लिड गर्न सक्नुहुन्न, त्यो कम्पिटेन्सीको पार्ट, जस्तै स्कुलको दूरदृष्टि बनाउने कुरा रहोस्, स्कुलको सुपरिवेक्षणको कुरा रहोस्, योजना बनाउने कुराहरू रहोस्, पहिलो कुरा त आफू दक्ष हुनु पर्यो नि त। त्यो पक्ष पहिलो गुण हो। आफ्नो दक्षता बिना उहाँले नेतृत्व गर्न सक्नुहुन्न भनेर एक नम्बरमै यो दक्षता गुण देखिएको छ। र दोस्रो कुरा चाहिँ विद्यालयमा जति व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूलाई आदर भावले हेर्न सक्नु भएन भने, जहाँ सानो ठुलोको रूपमा यहाँले मूल्याङ्कन गर्न थाल्नुभयो भने पनि यहाँको नेतृत्व चाहिँ राम्रो हुँदैन भन्ने देखियो। र तेस्रो कुरा विनम्रताको कुरा। हामी भन्छौँ विनम्रताको अर्थ कमजोरी र कडाइको अर्थ प्रतिशोध नसम्झनु भन्ने गर्छौँ, तर विनम्र हुनु भनेको कमजोर हुनु होइन। जसरी यहाँ हामी उदाहरण दिन सक्छौँ, यदि जिब्रो नरम नभइदिएको भए 32वटा दाँतको बिचमा कसरी टिक्थ्यो होला, कति जटिल छ नि प्रसङ्ग हो। यस्तै गरी विनम्र हुनुपर्छ भन्ने एउटा गुण। अर्को निष्ठाको कुरा, इन्टिग्रिटी भन्छौँ। यो निष्ठाभित्र पेसालाई नै धर्म मान्ने, सबै कुरा मेरो यही हो भन्ने भावना जब एउटा प्रमा हुन्छ अनि उनले चाहिँ राम्रो नेतृत्व गर्न सक्नुहुन्छ। साथै दयालु भाव, अहिले पछिल्लो चरणमा इमोसनल इन्टेलिजेन्सको कुराहरू धेरै उठिराखेको छ, यो संवेगात्मक तीक्ष्णताको। अब टाउकोले मात्रै निर्णय गर्ने होइन है, मुटुले पनि निर्णय गर्नुपर्छ भन्ने प्रसङ्गहरू पनि छन् र यो पक्षमा दयालु भाव पनि उहाँमा हुनुपर्छ। र निष्पक्षता अर्को महत्त्वपूर्ण पाठ। यदि यो 6वटा गुणहरूलाई प्रज्यूहरूले आत्मसात गरेर नेतृत्वमा ट्रान्सलेट गर्नुभयो भने अघि भनेका जुन 5वटा कम्पोनेन्ट सहितको विद्यालयको क्लाइमेट चाहिँ सुध्रन सक्छ भन्ने किसिमको प्रमाण यहाँलाई मैले अघि प्रतिशतमै भने नि त, 60% चाहिँ त्यसले सुधार्छ है, सबै त यसबाट हुन सक्दैन भन्ने प्रसङ्ग मैले उठाएँ।
हजुर।
र यहाँले मलाई प्रश्न गर्नु कस्तो रह्यो त विद्यालयको अवस्थाहरू भन्ने प्रसङ्ग छ।
एकदम एकदम।
पक्कै पनि विद्यालयको अवस्थाहरू अत्यन्तै पोजिटिभ पनि छ, राम्रो पनि देखिएका छ। कतिपय विद्यालयहरू सामुदायिक विद्यालय हो र भन्ने पनि अवस्थाका विद्यालयहरू पनि छन्। ए यस्तो त अति भयो नि भन्ने पनि छ। व्यक्तिगत रूपमा कसैको कुनै प्रसङ्ग त्यो होइन, तर पनि हामीले कसरी हेर्नुपर्छ भन्दा हाम्रा धेरै विद्यालयहरूमा मैले अनुसन्धानको सिलसिलामा प्लस यो मेरो विद्यावारिधि सकिसकेपछि पनि अन्य विभिन्न अनुसन्धानको सिलसिलामा विद्यालयमा पुग्दाखेरि धेरै प्रहरू के भन्नुहुन्छ भन्दा स्रोत नै छैन भन्नुहुन्छ क्या। उहाँहरूले देखाउने एउटा कुरा हामीसँग खोइ र स्रोत छैन भन्नुहुन्छ। यसै सिलसिलामा मैले एउटा अत्यन्तै राम्रो गरिराख्नु भएको विद्यालयको प्रसङ्ग उठाएँ। तपाईँले त राम्रो गर्नु भएको छ त, स्रोत कसरी जुटाउनु भएको छ भन्ने प्रसङ्ग उठाउँदाखेरि उहाँले मलाई एउटा अत्यन्त महत्त्वपूर्ण उदाहरण भन्नुभएको छ, मैले यहाँलाई त्यो सेयर गर्न खोजेँ। उहाँले के भन्नुभयो भन्दा मैले हरेक महिनाको लागि आवश्यक पर्ने शैक्षिक सामग्री चाहिँ अभिभावकबाट जुटाउँछु भन्नुभयो। अनि कसरी भन्ने प्रसङ्ग उठाएँ मैले।
हजुर।
म धेरै ठुलो कुरा गर्दिनँ, म यहाँलाई सेयर गर्छु भन्नुभयो। मेरो विद्यालयमा कक्षा 1 देखि 10 सम्म विद्यार्थीहरू छन्। एउटा कक्षामा 50 जना विद्यार्थी छ। म हरेक दिन एउटा कक्षालाई घरबाट एउटा आलु वा एउटा प्याज ल्याउन भन्छु भन्नुभयो। एउटा आलु एउटा प्याज आउँदाखेरि 50वटा आलु वा प्याज आउने भएछ विद्यालयमा एक दिनमा।
एकदमै एकदम।
अनि म त्यसलाई जोख्छु 2.5-3 किलो हुन्छ भन्नुभयो उहाँले। अनि सोध्नुहोस् त एक महिनामा मेरो कति हुन्छ होला भन्नुभयो उहाँले। पक्कै नि लगभग 1 क्विन्टलको हाराहारीमा हुँदो रहेछ त्यो। र त्यसैबाट मैले शैक्षिक सामग्री व्यवस्थापन गरेको छु भन्नुभयो क्या उहाँले चाहिँ। अब यो उदाहरण हेर्दा म पनि एकछिन अलमल्ल परेँ, ए यस्तो पनि सम्भव हुँदो रहेछ नि त।
त्यो तर त्यो शैक्षिक सामग्री लिए बापत उहाँले अरू चाहिँ लिनुहुन्न, पैसा चाहिँ लिनुहुन्न।
त्यसैले पैसा लिनु। मैले यहाँ के जोड्न खोजेँ भन्दा हामी एकदमै ठुला कुरा खोज्न खोज्यौँ कि स्रोतको नाममा यो नै भएन त्यो भएन भन्ने कुरा मात्रै जोड्न खोज्यौँ। स्रोतका विकल्पहरू धेरै हुन सक्छन् नि त,
धेरै हुन सक्छन् होइन, अथवा परिवर्तन चाह्यो भने गर्न सकिन्छ भन्ने कुरा पनि हो।
गर्न सकिन्छ नि त, गर्न सकिन्छ नि त भन्ने एउटा उदाहरण हो त्यो।
हजुर हजुर हो,
मैले यो भन्न खोजिनँ कि सबैले आलु र प्याज नै ल्याउन लगाउनु होला भन्न खोजेँ होइन।
होइन, त्यसको अरू पनि हुन सक्ला, तर त्यो पनि ल्याऊ भन्ने, उता फेरि शैक्षिक सामग्रीको लागि भनेर पैसा पनि तिराउने, त्यो पनि त हुनु भएन फेरि होइन, किनभने
एकदमै एकदमै त्यो हुनु भएन, त्यो भएन, त्यो भएन, त्यो भएन। त्यसैले उहाँको त्यो उदाहरण चाहिँ मैले धेरै कार्यक्रमहरूमा यो सेयर पनि गर्ने गरेको छु। उहाँहरू प्रयोगहरू होइन, तपाईँको परिवेश अनुसारको विकल्प खोज्नु होला नि त। अब केवल भएन भन्ने होइन, केही गर्ने प्रयास गर्नु पर्यो। यो ढङ्गले पनि सुधार्नु भएको छ। र कतिपय ठाउँमा चाहिँ के भन्नुहुन्छ भन्दा शिक्षकले नै काम गरिदिनु भएन भन्नुहुन्छ कि अर्को प्रसङ्गमा। अनि म प्रश्न गर्छु, अनि यहाँले शिक्षकलाई राम्रोसँग काम लगाउनु भयो त भने कहाँ टेर्दै टेर्दैनन् भन्नुहुन्छ क्या। फेरि अर्को प्रसङ्ग त्यो छ।
हजुर हजुर हजुर,
टेर्ने कुराको जहाँसम्म प्रसङ्ग छ नि त्यो नेतृत्वसँग जोडियो कि अब जोडियो त्यो, अब जोडिसक्यो त्यो कुरा।
एकदमै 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 छवटा गुणसँग जोडियो होइन सर?
अझ जोडेर उहाँले अघि मैले यहाँलाई प्रस्ट्याउन खोजेँ नि, त्यो नेतृत्वका गुणहरूसहित नेतृत्व गर्ने प्रयास गर्नु भएको भए जोडिने प्रयास हुन सक्थ्यो होला त्यो कुरा।
हुन्थ्यो, त्यहाँनिर चुक्नु भयो, कहीँ कहीँ छवटा मध्येमा एउटा चाहिँ पुग्न सकेन, अथवा चारवटामा पुग्नुभयो दुईटामा पुग्नु भएन होला, अथवा पाँचवटामा पुग्नुभयो एउटामा पुग्नु भएन होला।
त्यो कारणले त्यहाँ चुक्नु भयो भनेर नभन्नु, पुग्न सकेन होला, कहीँ पुग्न सकेन होला, हो पुग्न सक्नु भएन होला। होइन, अब यसो गर्नु पऱ्यो कि प्रज्यूहरूले पनि हो टेरेनन् भने ठिक छ, अब टेर्ने बनाउन के गर्ने त, त्यो पक्षहरू खोजी गर्नु पर्यो नि त, आफ्नो पक्ष पनि विश्लेषण गर्नु पर्यो। हो है, एकदमै मैले अघि यो दावा गरेको छैन कि 100% सुध्रन्छ भन्ने पनि होइन, तर प्रज्यूको प्रयासबाट 60% सुध्रन्छ भन्दैछु नि मैले मेरो अनुसन्धानको नतिजाबाट
हजुर हजुर, भनेपछि त परिणाम त फेरि त्यही हातमै रहेछ नि त होइन त सर?
छ त, त्यो परिणाम त्यो भित्र छ।
जस्तो सरले गरेको यो अध्ययनले नि अब प्रधानाध्यापकको नेतृत्व क्षमता राम्रो भएको विद्यालयमा चाहिँ विद्यार्थीहरूको सिकाइ उपलब्धिमा चाहिँ केही भिन्न पाउनु भयो कि पाउनु भएन सर?
एकदमै एकदमै।
अब
अहिले हेर्नुहोस् है, एउटा सिकाइ उपलब्धिको मापन गर्ने एउटा आधार भनेको प्राय माध्यमिक विद्यालयमा कुरा गर्छु म, योभन्दा अगाडि अगाडि भन्दै गरी आइएको एसएलसी, अहिले एसई भन्छौँ नि, त्यसको नतिजा, त्यही आधारमा सफलता र असफलतालाई मापन गर्ने हाम्रो एउटा परम्परा छ नि त।
हो।
त्यो एसईको वा एसएलसीको मैले गरिरहँदाखेरि त एसई थिएन, एसएलसी नै थियो। त्यो एसएलसीको नतिजा हेरिरहँदाखेरि जुन जुन विद्यालयका प्रज्यूहरूमा अघि मैले भनेका गुणहरूको स्थिति उच्च देखियो नि, त्यो उच्च देखिएको विद्यालयहरूको नतिजा पनि उच्च देखियो। यसको अर्थ यहाँले मलाई प्रश्न गर्नुभएको प्रको गुण र विद्यालयको उपलब्धि बीचको त सम्बन्ध देखियो नि त्यो ठाउँबाट, त्यो खालको उहाँले देखाउनु भएको पर्फर्मेन्स विद्यार्थीहरूले उच्च नै रहेको महसुस भयो।
हो हो,
र जहाँ नेतृत्व अलिकति तुलनात्मक रूपमा कमजोर छ त्यहाँको नतिजा पनि त्यही अवस्थाको रहेको मैले जुन हेरिरहँदाखेरि मेरो अनुसन्धानको सिलसिलामा त्यो महसुस गरेको छु।
हजुर सर। अब यो घर परिवार, सामाजिक पक्ष आदिले चाहिँ शिक्षक वा प्राध्यापकको व्यवहारमा चाहिँ केही भिन्नता ल्याउँदो रहेछ?
एकदमै एकदमै। अब एउटा कुरा यहाँनिर मैले मेरो अनुसन्धानमा पनि त्यो प्रसङ्ग त्यो खालको एउटा डिस्कोर्स उठाएको छु, आर्गुमेन्ट गरेको छु। एउटा कुरा के हुन्छ भन्दा नि, विद्यालयले जतिसुकै राम्रो गर्न खोजे पनि सम्बन्धित समुदाय र समाजको स्तर त्यही अनुसारको छैन भने तपाईँ हामीले खोजेको जस्तो उपलब्धि प्राप्त गर्न सक्दैनौँ, पक्कै पनि हो त्यो। त्यसैले एकदमै राम्रो विद्यालय हुनको लागि समाज पनि त्यही खालको हुनुपर्छ, अभिभावकको स्तर पनि त्यही खालको हुनुपर्छ, उहाँहरूमा चेतनाको स्तर त्यही खालको हुनुपर्छ, शिक्षाको अवस्था त्यही हुनुपर्छ, बुझाइ त्यही हुनुपर्छ।
बुझाइ त्यस्तै हुनुपर्छ।
किनकि विद्यालयले मात्रै त गर्न सक्दैन नि त।
एकदमै एकदम।
एउटा निश्चित अवधिभित्र विद्यालयमा बालबालिका बस्ने हो, त्योभन्दा बाहेकको समयमा त घरमा बस्नुपर्छ। र त्यो घरको पनि क्लाइमेट हुन्छ। अब यदि खोज्ने हो भने अघि मैले विद्यालयको क्लाइमेटको कुरा गरेँ नि, त्यो घरको क्लाइमेट हुन्छ।
एकदमै एकदमै एकदमै।
एउटा बालबालिका साँझ गएर
यो त सबैसँग जोडिएको पक्ष भयो सर, क्लाइमेटको कुरा गर्दाखेरि त होइन, भन्नु न घर परिवारभित्र पनि जोडिएको भयो, सम्बन्ध सम्बन्ध बिचमा पनि जोडिएको कुरा भयो होइन र?
जोडिन्छ, एकदमै एकदमै जोडिएको भयो, एकदमै एकदमै। त्यो अघि यहाँले प्रसङ्ग घरको समाजको उठाउनु भयो नि, त्यो ठाउँमा पनि क्लाइमेटको प्रसङ्ग त आयो।
एकदमै एकदमै एकदमै।
अब एउटा बच्चा बेलुका गइसकेपछि छुट्टै एउटा पढ्ने कोठा छैन, आमा बुवा कहीँ कामबाट थाकेर आउनु भएको छ, त्यहाँ रेडियो बजाउनु भएको होला, टेलिभिजन चलिराखेको होला, हुनसक्छ खानपानमा केही अलिकति फरक खालका खानपानको कारणले वातावरण धमिलिएको होला। त्यो ठाउँमा एउटा बच्चाले के गर्न सक्छ त भन्ने नि प्रसङ्ग हो नि त।
हजुर सर,
अनि भोलिपटक बालबालिकालाई स्कुलमा गएपछि अनि गृह कार्यको प्रसङ्ग जोडेर कुरा गर्दा गाह्रो हुनसक्छ।
हजुर सर। अब अन्त्यमा अब नेपालका विद्यालयलाई अझ माथि उठाउन चाहिँ कस्तो खालको क्लाइमेट र कल्चरको आवश्यकता छ त सर?
हजुर, एकदमै यो अत्यन्त महत्त्वपूर्ण कुरा। पहिलो कुरा चाहिँ अब हामीले के गर्नु पर्यो, बुझाइ के हुनु पर्यो भन्दा आफ्नो अभिवृत्ति सकारात्मक पार्नु पर्यो। म एउटा शिक्षक हो भने मैले मेरो दायित्व के हो भन्ने कुरा महसुस गर्नै पर्छ। केवल जागिरे मानसिकता मैले राखेँ भने मैले सुधार्न सक्दिनँ, किनकि त्यो बालबालिकाको भविष्य मैले जिम्मा लिएको छु भने म त्यो बालबालिकालाई सिकाउनको लागि, उनको बालबालिकाको भविष्य उज्जवल गर्नको बनाउनको लागि त लागि पर्नु पर्यो नि त।
एकदमै एकदम
एउटा प्रज्यूले पनि त्यो पोजिटिभ एटिच्युड राखेर काम गरिदिनु पर्यो।
एकदमै एकदम।
जो जो संलग्न हुनुहुन्छ नि, मेरो अनुरोध के हो भन्दा पहिलो कुरा अब जागिर त हो नै, त्यो पक्कै पनि खानुपर्छ मात्रै होइन है, जिम्मेवारी हो है भन्ने कुराको महसुस चाहिँ हुनुपर्छ।
तर जागिर मात्रै होइन, आफ्नो जिम्मेवारी पनि हो भनेर भन्ने सम्झिनु पर्यो एकदमै।
यति भइदियो भने एटिच्युड पोजिटिभ भयो भने अनि अगाडि बढाउन सजिलो हुन्छ। मलाई लामो भन्दा पनि छोटोमा म यो भन्न चाहन्छु यहाँलाई, होइन?
हजुर हजुर सर, एकदमै व्यक्ति सबैले पनि सोच्नुपर्ने कुरा नै त्यसमा छ।
हो, सोच्नुपर्छ, सोच्नुपर्छ।
आफू आफ्नो ठाउँमा जे जति गर्दै हुनुहुन्छ नि उहाँहरूको चाहिँ सकारात्मक सोच, त्यो मैले केही पाउनका लागि गरेको होइन कि म राम्रो काम गर्छु, आफू इमान्दार हुन्छु भनेर भन्नका लागि पनि आवश्यक छ।
ओहो, आवश्यक छ,
तब मात्रै मैले अर्काका लागि गरिदिनु पनि पर्दैन।
पर्दैन।
सबै व्यक्तिले त्यो सोच लिएर गऱ्यौँ भनेदेखि परिवर्तन चाहिँ स्वतः हुँदै पनि जान्छ।
हुन्छ नि, हुँदैन त हजुर, हुन्छ नि त, हुन्छ, एकदमै हुन्छ।
एकदमै एकदमै 100%। हजुर, यहाँसम्म आइदिनु भयो र यति धेरै कुरा जानकारी गराइदिनु भयो, त्यसको लागि काठमाडौं विश्वविध्यालय स्कुल अफ एजुकेशन भिजिटिङ फ्याकल्टी डाक्टर बाशु सुवेदीज्यू, यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, पक्कै पनि मिडियामा शैक्षिक जुन सवालहरू एकदमै कम उठिराखेको बेलामा यहाँहरूको जुन रेडियो कान्तिपुर, रेडियो राष्ट्रको जुन यो अभियान शैक्षिक संवादको उठाउनु भएको छ, यसको लागि व्यक्तिगत रूपमा यहाँलाई र यो इन्टायर टिमलाई पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
हजुर, समय दिनुभएकोमा धेरै धेरै धन्यवाद डाक्टर बाशु सुवेदीज्यूलाई। कार्यक्रममा सहयोग गरिदिनु हुने डाक्टर लक्ष्मण गेवाली र विशाल भण्डारीज्यूलाई पनि धेरै धेरै धन्यवाद दिँदै, प्रविधिमा सहयोग गरिदिनु हुने दिपकजीलाई पनि धन्यवाद दिँदै अर्को साताको बिहिबार बिहान 7:30 देखि 8 बजीसम्म कार्यक्रम शिक्षा सम्वादमा पुनः भेट्ने बाचा गर्दै अहिलेलाई म कमला पनि बिदा हुन चाहन्छु। नमस्ते।